जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। आदरणीय सज्जन भक्तवृन्द, यो देवी भागवतको अष्टम स्कन्धबाट ध्यानपूर्वक यहाँहरूले यो कथालाई श्रवण गर्नुहोस्। स्वयम्भू नाम गरेका मनु हुनुहुन्थ्यो। पहिलेका मनु, उहाँले भगवती जगदम्बाको ध्यान गर्नुभयो। ध्यान गर्दा गर्दा धेरै समय भएपछि भगवती माता प्रकट भएर स्वयम्भू मनुलाई दर्शन दिनुभयो। अनि स्वयम्भू मनुले सृष्टि गर्न सकौँ भनेर वरदान माग्नुभयो। स्वयम्भू मनुलाई सृष्टि गर्ने वर दिनुभयो माता भगवतीले। जब यतापट्टि त्यो हो भने उतातिर पृथ्वी सृष्टि गर्ने ठाउँ थिएन। ब्रह्माजीले हेर्नुभएको त पृथ्वी रहन्छ सृष्टि गर्ने वरदान भगवानले मनुले सृष्टि गर्न आँट्दा भगवान परमात्मा भगवतीले वरदान त दिनुभयो, तर पृथ्वी रहन्छ। पृथ्वी रसातलमा दानवले लगेर लुकाएको रहेछ, अब सृष्टि गर्न सकिएन भनेर विचार गरिरहेका थिए। त्यही बेलामा ब्रह्माले मैले सृष्टि गर्न सकिनँ भन्नुभयो। कहाँ छ पृथ्वी, कसरी सृष्टि गरौँ भनेर यसो विचार गरेको नाकबाट एउटा किरो झऱ्यो, पानी पानी थियो जलामय, त्यहाँबाट तल गयो। तल गएर त्यो बराह रूप भयो र तल गएर सुँगुरको रूपले पृथ्वीलाई दाराले उठाएर माथितिर ल्याउन लाग्दा हिरण्याक्ष नाम गरेको दानवले आएर युद्ध गर्न लाग्यो। भगवान बराहले त्यसलाई मारिदिनु भयो, पृथ्वीलाई ल्याएर जलमाथि राख्नुभयो र ब्रह्माजीलाई ल सृष्टि गर भन्नु। भगवान अन्तर्ध्यान भएर वैकुण्ठमा जानुभयो। अनि ब्रह्माजीबाट मनु आदि सृष्टि भएका थिए। मनुका दुईटा छोरा र तीनटी छोरी भए र नाम गरेको जो हुनुहुन्थ्यो रुचि ऋषिलाई छोरी दिए र तीनटी छोरी अनि दक्षलाई पनि दिए र कर्दमलाई पनि एक एक छोरी दिए। रुचिबाट चाहिँ यज्ञ उत्पत्ति भयो। यज्ञ भइसकेपछि उनैबाट कपिल यज्ञ भए र त्यसै गरी कपिल कर्दमबाट उत्पत्ति नारायण भगवान विष्णुको अवतार भयो। यसै गरी एउटी छोरी र 13 छोरा प्रेवतका भए। एउटी छोरी चाहिँ उता प्रेवत र उत्तानपाद दुईटा छोरा थिए। तीनटी छोरी त्यता भएर तीनटी छोरीको विवाह भइसकेपछि दुईटा छोरा प्रेवत र उत्तानपाद भए। उनैमा प्रेवतका चाहिँ एउटी छोरी र 13वटा छोरा भए। कोही राजा भए, कोही जोगी भएर गए र सातै द्वीपका मालिक बने र राजा भए र देवीको धाममा भगवतीको भक्ति गरेर गए। अब यी वर्षहरू भए। यो पृथ्वी जम्बू द्वीपमा धेरै वर्षहरू छन्। इलावृत, रम्यक, हिरण्मय, कुरुवर्ष, हरिवर्ष, किम्पुरुष वर्ष, भारतवर्ष, केतुमाल वर्ष, भद्राश्व वर्ष, नौवटा वर्ष। नौवटा वर्ष भइसकेपछि भारतवर्ष चाहिँ यो भारत र नेपाल एउटै वर्ष हो। भारत यो नौवटा वर्ष भयो र यो मध्य भागमा माथि सुमेरु पर्वत रहेको छ। अनुदा जहाँ सूर्य उदाउने ठाउँमा जम्बू नाम गरेको पाँचवटा मधुधारा बगेका छन्। यिनै नदी हिमालबाट पृथ्वीमा आएर दक्षिणपट्टि बगेर गएका छन् र त्यस्तै गरी नदीहरू भए, त्यसै गरी पर्वतहरू 20वटा भए। सुमेरु आदि गरिएका, कुरङ्ग आदि गरिएका, नारद आदि गरिएका पर्वतहरू भए र त्यसै गरी भगवान परमात्मा वामनको चरणबाट गङ्गा आउनुभयो। तिनै गङ्गा सीता, अलकनन्दा, चक्षु, भद्रा नामका चारवटा रहे। यिनै गङ्गाजीमा जसले स्नान गर्दा राजस्व नाम गरेको यज्ञको फल प्राप्त हुन्छ। यस्ता गङ्गा वर्षमा प्रभु शङ्कर्षण भगवान बस्नुहुन्छ, ध्यान गर्नुहुन्छ। भद्राश्व वर्षमा भद्रश्रवा बस्छ, हयग्रीव भगवानको सेवा गर्छन्। हरिवर्षमा नृसिंह प्रहलाद ध्यान गर्छन्। केतुमालमा कामदेव बस्नुहुन्छ। रमा उपासना रम्यक नाम गरिएको वर्षमा उपासना रमा गर्छिन्। वैवस्वत मत्स्यको आराधना गर्छन्। हिरण्य वर्षमा हरि कछुवाको रूप हुनुहुन्छ। पितृका राजा अर्यमाले सेवा गर्छन् र बराह कुरु वर्षमा बराह रूप छ। किमपुरुषमा हनुमान बस्छ, रामको सेवा गर्छन्। बराह रूपले लाई भगवान बराह रूपलाई पृथ्वीले सेवा गर्छन्। भारतवर्षमा हुने चाहिँ नरनारायण भगवान नरनारायणको सेवा गर्छन्।
नारद ऋषि अत्यन्त खुसी भएर नरनारायणको भक्ति गर्छन्। भारतवर्ष स्वर्गभन्दा पनि राम्रो छ। जहाँ भारतवर्षमा जन्मिएर भगवानको भक्ति गरेन भने देखि नरकमा जानुपर्छ। जसले भगवानको जगतजननीको भक्ति गर्छन् भने उनैको धाम पाउँछन्। यो त्यसै गरी इद्मजीभ राजा छन्। प्लक्षद्वीप सूर्य रूपी नारायणको पूजा सूर्यको प्लक्षद्वीपमा भक्ति गर्छन्। सालमलेमा चन्द्र पूजा गर्छन्। कुशद्वीपमा अग्निको पूजा गर्छन्। हिरण्य वर्षमा यज्ञबाहुले भगवानको पूजा गर्छन्, यज्ञबाहु भगवान। यसै गरी क्रौञ्चमा शाक पुष्कर अरुण वायु विधिहरू छन्। यी सम्पूर्ण ठाउँ ठाउँमा एउटा एउटा देवता मान्छन्। धृत मेधा वितिहोत्रले सेवा गर्छन्। जम्बु प्लक्ष शाल्मली कुश क्रौञ्च शाक पुष्कर द्वीपको बीचमा छन्। समुद्र बीचमा सातवटा समुद्र छन्। पुष्करभन्दा पर लोकालोक अचल चारै दिशापट्टि बस्छन् चार दिग्गज हात्ती। त्यही भन्दा माथि शान्त कौम्भ नगरी, त्यसै ठाउँलाई भन्छन् ब्रह्माजीको बस्ने ठाउँ। 51 लाख 9 करोड योजन क्षणमा 8000 कोष सूर्य एक क्षणमा घुम्छ। इन्द्रमय वरुण कुबेर लोक घुमे ज्योतिरूप भई हिँड्छन् तेज दिए उज्यालो प्रकाश गरेर भगवान सूर्य यस्ता प्रकारका छन्। सूर्यभन्दा माथि चन्द्र, चन्द्रमाथि नक्षत्र छ, नक्षत्रमाथि शुक्र छ, बुध, बुधमाथि मङ्गलमाथि गुरु छन्, गुरुमाथि शनि ग्रह छ, शनिभन्दा माथि सप्तऋषिहरू घुम्छन्, सप्तऋषिभन्दा माथि हरि भगवानको धाम छ, वैकुण्ठ धाम। र महाभागवत ध्रुव यहीँ बस्नुहुन्छ। र व्यास भन्छन् शिशुमार चक्र यहीँबाट संसारको रक्षा हुन्छ विश्व ब्रह्माण्डको भन्नुभयो। 10,000 योजन तल राहु सूर्यदेखि, राहु ग्रहभन्दा तल भूमि, यो पृथ्वीभन्दा तल अतल वितल सुतल तलातल महातल रसातल अनि पाताल। अतलमा बस्छन् बलासुर, वितलमा हाटकेश्वर बस्नुहुन्छ। वैकुण्ठको राजा भई बलि सुतलमा बस्नुहुन्छ। भगवान लक्ष्मीनारायणले भगवानले बलिको रक्षा गर्नुहुन्छ। तलातलमा मय बसेका छन्, मुनि महातलमा सर्पहरू बसेका छन्, रसातलमा दैत्यहरू छन्, पातालमा गएर नागहरू बसेका छन्। पातालदेखि तल शेष नारायण भगवान हुनुहुन्छ। त्यही नै ठाउँ हो वैष्णव धाम। भूमिलाई धारणा गर्नुहुन्छ सङ्कर्षण भगवान, उनकै भगवानको त्यहाँ गाउँ छन्। नारद तुम्बुरुले सङ्कर्षण भगवानको चाहिँ भक्ति गर्छ। जलभन्दा माथि भूमिभन्दा तल दक्षिणपट्टि 28वटा नरकहरू छन्। धेरै धन कमायो पाप गरेर भने त्यही कर्मले आत्मालाई रुवाउँछ र यमलोकमा पुर्याउँछ। चुट्दै पिट्दै यमदूतहरूले लान्छन्, घिसारेर दुःख दिँदै नरकमा लगेर खसालिदिन्छ। प्राणीहरू सबैको देह मास्नेलाई कुम्मीपागमा लगेर हाल्छ। त्यस्ता पापीलाई अधर्मको राज्य गर्नेलाई यमदूतले उखु पेले झैँ मेसिनमा लगेर पेल्छन्। शुक्ल कृष्ण दुवै थरी सबै तिथिमा 12 महिना 7 बार 27 नक्षत्रहरू घुमिरहन्छन्, 28 योगहरू घुमिरहन्छन्। जसले तिथिबार नक्षत्र योगहरूमा भगवतीको देवीको पूजा गर्छन् भने नरक जानु पर्दैन, यो भवसागर रूपी सागर तरेर परम गति प्राप्त भएर जान्छन्। हे जन्मेजय महाराज, तपाईँका पिताजी जो हुनुहुन्छ परीक्षित अवश्य पनि यो देवी भागवतको यही कथाले मुक्त भएर जानुहुन्छ भनेर व्यासले जन्मेजय महाराजलाई देवी भागवत सुनाउनुभयो। संक्षिप्तमा यहाँबाट मैले प्रस्तुत गरेको छु, मुख्य कुरा मात्रै प्रस्तुत गरेको छु र सम्पूर्ण भक्तजनहरूले सुन्नुभएको छ। ल यसलाई ध्यानपूर्वक सुनिरहनुहोला। यो अष्टम स्कन्ध समाप्त भएको छ, अब नवम स्कन्ध सुरु हुनेछ र त्यो पनि यहाँहरूले सुन्न पाउनुहुनेछ। नवम, दशम, एकादश, द्वादश स्कन्ध सबै श्रवण गर्न सक्नुहुनेछ। हामीले देवी भागवत श्रवण गर्न धेरै धन खर्च गर्नुपर्छ, केही पनि चित्त बुद्धो गरी हुँदैन। यो सांसारिक विषयमा मन जान्छ। यही मात्रै कथा भक्तिपूर्वक सुन्यो भने आफूले लगाएर सुनिरहनु पर्दैन, सुन्नकै लागि लगाउनु। भगवानमा भक्ति जगाउनुपर्छ, मनले भगवतीको नाम स्मरण गर्नुपर्छ, अधर्मको बाटो हिँड्नु हुँदैन, सबलाई दया र माया।
गर्नुपर्छ र सन्त बन्नुपर्छ। सन्त महात्मा आफै बन्ने हो, अर्काले बनाउने हो। त्यस्तो प्रकारको ज्ञान प्राप्त यो देवी भागवत श्रवण गर्नाले हुन्छ भनेर वेदव्यासले जनमेजय महाराजले बताउनु भएको र नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादि ऋषि 88,000 ऋषिलाई सुतजीले यही बताइरहनु भएको छ। र सम्पूर्ण स्वदेशमा वा विदेशमा रहने सम्पूर्ण भक्त प्रेमी सज्जनहरूलाई सूक्ष्म गतिले देवी भागवत म पण्डित देवनारायण अर्यालले प्रस्तुत गरेको छु। ध्यानपूर्वक सुनिदिनु मात्र भयो भने यहाँहरूलाई चारै पुरुषार्थ प्राप्त हुन्छ। धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ हुन्छ। देवी भगवतीको कृपाले देवी भगवतीमा चित्त लगाएर सधैँ मनले स्मरण गर्नाले मात्रै नै पुण्य गति प्राप्त हुन्छ। धन सम्पत्ति खर्च गरेर होइन, शुद्ध पवित्र आत्माले भगवानको भक्ति ध्यान मात्रै गर्यो भने धन सम्पत्ति गरेर दान मात्र गरेर पुण्य मिल्दैन। आफूसँग भएको दान गर्नुपर्छ। काम, क्रोध, लोभ, मोह, मत्सर, अभिमान, दम्भ, घमण्ड, म मेरो भन्ने चिज चाहिँ भगवानलाई अर्पण गर्यो भने त्यही हो दान र आफूलाई सद्ज्ञान प्राप्त हुन्छ। सद्ज्ञानद्वारा भगवतीको ध्यान गर्यो, भक्ति गर्यो भने भगवतीको मणिद्वीपमा गएर बस्न पाइन्छ। यो संसारमा फेरि जन्मनु मर्नु पर्दैन भनेर देवी भागवतको यो महत्व यस प्रकारको छ भन्दै मैले यो अष्टम स्कन्धसम्म प्रस्तुत गरेर आजलाई विश्राम गरेँ। हरिओम तत्सत।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।